भने चाहिँ बल्ल बल्ल आगो निभाइसकेर चाहिँ यहाँ हाम्रो एसएसबीका टिमहरू चाहिँ जानु लागेको अन्तिम चाहिँ यो पानीले निभाएर चाहिँ हामी चाहिँ घर जाने। अब भनेर चाहिँ आगो पनि मारिसक्यौँ है।
लु यताको निभाउनु ल सानो भाइ
जङ्गलमा आगो लाग्यो भनेर चाहिँ खबर पायौँ, त्यही भएर हामी चाहिँ साथीहरू चाहिँ अगाडि गइसकेको छ, हामी चाहिँ अहिले निभाउनु भनेर जाँदैछौँ। यसो हेरेर कहाँनिर लागेको छ त्यो चाहिँ हल्का हजुरहरूलाई पनि देखाउनेछु। र यो चाहिँ एकदम धुप्पीघारी पर्छ नि त, सायद यता आयो भने चाहिँ यो धुप्पीघारीहरू चाहिँ है डल्लै नाश हुन्छ। आगो चाहिँ यहाँतिर लाग्दो रहेछ, हेरौँ यस्तो डर लाग्छ। अब यस्तो लागिसकेको रहेछ, अब यस्तो जाँदो रहेछ। साथीहरू चाहिँ त्योबाट मार्दैछ, यहाँबाट ठुलो अब हुनु थालेपछि चाहिँ खत्तम हुन्छ। त्यही भएर चाहिँ यो बोर्डर एरिया छेकिहाल्नुपर्छ।
लु यताको निभाउनु ल सानो भाइ उयो छैन कुट्टे हो।
यहाँ फरेस्ट अफिसरहरू पनि आइपुग्नु भएछ।
माथिबाट को छ यो माथि?
अब यस्तो छ कि आगो लगाइ चाहिँ हो, यहाँ चाहिँ एकदम यो बाउन्डरी चाहिँ हामी छेक्दैछौँ, यिनीहरू फाँड्दै हो, यहाँ माटो हाल्दैछौँ। धेरै साथीहरू आएको छ। सागर भाइ पनि स्कुल छुट्टी भएर निभाउन आएछ। अहिले भने चाहिँ है एसएसबीका टिमहरू पनि आएर चाहिँ यहाँ त्यस्तो आगो त अहिले त लागेको छैन, र पनि अलिअलि लाग्दै गरेको चाहिँ है निभाइकन चाहिँ हामी चाहिँ जाने घर। अहिले भने चाहिँ बल्ल बल्ल आगो निभाइसकेर चाहिँ यहाँ हाम्रो एसएसबीका टिमहरू चाहिँ जानु लागेको छ। र अब चाहिँ हामी पनि घर जाने। आगो चाहिँ ठिक ठिकैको लागेको रहेछ है। र एकछिनबाट चाहिँ फायर विकेट पनि आउँदै रहेछ। अब भने चाहिँ फायर विकेट आइपुग्यो हो। अघि चाहिँ एसएसबीका टिमहरू आएर चाहिँ निभाइराख्यो है। लास्ट अन्तिम चाहिँ यो पानीले निभाएर चाहिँ हामी चाहिँ घर जाने। अहिले भने चाहिँ करिब करिब है 9 बजिसकेको छ बेलुकाको। र हामी चाहिँ यहाँ आगो चाहिँ निभाउनु है, जुन चाहिँ दमकलको पाइपले चाहिँ माथिसम्म पुगेको थियो, त्यहाँदेखि चाहिँ बाल्टीबाट थापेर चाहिँ हामीले चाहिँ यहाँतिर निभाउँदैछौँ हो। त्यहाँनिर चाहिँ साथीहरू छँदैछ। र त्यही हो, हामी चाहिँ प्रायः दुई तिनवटा गाउँको साथीभाइहरू पनि आयो। हाम्रो गाउँको चाहिँ अब सबैभन्दा पहिला आइपुग्यो नि त, त्यही भएर चाहिँ हामी यो डल्लै मारेर मात्रै जाने, नत्र भने चाहिँ है यहाँ मारेन भने यहाँबाट फेरि पनि आगो सुरु भयो भने चाहिँ हाम्रो गाउँतिर भेट्छ है। र हाम्रो गाउँको जुन चाहिँ ब्युटिनेस छ, आगो लाग्यो भने चाहिँ त्यो नेचुरल ब्युटी चाहिँ है जान्छ भनेर चाहिँ है हामी गाउँका सबैजना लागि परेका छौँ। र अहिले चाहिँ लगभग लगभग पुरै आगो चाहिँ निभाइसकेको छौँ है। यो हुनु त अब हेऱ्यो भने त त्यत्रो ठुलो एरिया त होइन, र पनि यो सानो आगोले है सक्नु पऱ्यो भने चाहिँ धेरै ठुलो क्षति गर्छ भनौँ न। र गाइस तपाईँहरू हेर्दै गर्नु होला। र मेरो यहाँ चोट पनि लागिगयो यो अहिलेको अहिले। ओ किरान्दाहरूले पनि यसरी मार्दैछ। अब त लगभग मरिसक्यो है। र गाइस तपाईँहरू चाहिँ हेर्दै गर्नु होला। अब चाहिँ हामी केही क्षणमा नै अब 5-5 मिनटमै यहाँबाट चाहिँ घर जानेछौँ। अब भनेर चाहिँ आगो पनि मारिसक्यौँ है। र हाम्रो गाउँबाट लिएको बाल्टीहरू पनि भाउजूहरूले साइड लगाउँदैछ। र त्यही हो, दुई तिन गाउँ मिलेर है। र यहाँ चाहिँ पुलिस फोर्स, एसएसबी फोर्स अनि त्यही फरेस्टको अफिसर्सहरू अनि यो दमकल भनौँ न, उहाँहरू आएर चाहिँ है यहाँ एकदम आगो मार्नु चाहिँ है हेल्प भएको छ। र गाइस तपाईँहरू चाहिँ हेर्दै गर्नु होला। अब चाहिँ म चाहिँ घर जाने। अब भने चाहिँ घर आइपुगेँ है। घर आइपुग्दा चाहिँ सुस्मिताले खाना खानु पर्खिरहेको रहेछ। र रियान चाहिँ खाना खाएर पनि टिभी हेर्दै रहेछ हो।
र अहिले भने चाहिँ करिब करिब 9:30 भइसकेको छ। अब चाहिँ खानासाना खाएर चाहिँ सुत्ने। र आज चाहिँ हत्तु भयो है, त्यही भएर चाहिँ यो ब्लग चाहिँ यहीँ।